गरियो। त्यो 62 साल असोजको रुकुमको जुनवाङमा बसेको बैठकले, केन्द्रीय समितिको बैठकले जुन नीति निश्चित गर्यो त्यो एकदमै वस्तुवादी थियो। साथमा के भनिएको थियो त्यो प्रतिवेदनमा भने लोकतान्त्रिक गणतन्त्र कस्तो गणतन्त्र हो भन्दा यो सङ्क्रमणकालीन गणतन्त्र हो, यो सर्वहारा वर्गको गणतन्त्र पनि होइन, सामन्त र दलाल पुँजीपतिको पनि होइन, यो क्षणिक रूपमा यो अस्थायी राज्य सत्ता हुनेछ र क्रान्तिको क्रममा अस्थायी राज्य सत्तामा निश्चित वर्गको अधिनायकत्व हुँदैन। त्यसैले यो सङ्क्रमणकालीन प्रकारको गणतन्त्र हुनेछ र यो गणतन्त्र स्थापना भइसकेपछि लोकतान्त्रिक गणतन्त्रलाई पुँजीपति वर्गले संसदवादी गणतन्त्रमा तान्ने कोसिस गर्नेछन् भने हामी सर्वहारा वर्गले चाहिँ नयाँ जनवादी अथवा समाजवादी गणतन्त्रतर्फ रूपान्तरणको पहल गर्नुपर्छ भनेर लेखिएको थियो र हामी क्रान्तिकारीहरू त्यहीँनिर चाहिँ हाम्रो सहमति थियो। के भने सात दलभित्रका प्राय नेताहरू, नेपाली कङ्ग्रेस त्यो बेला विभाजित थियो, शेरबहादुर नेतृत्वको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक ज्ञानेन्द्रको अब के भनेदेखि चाहिँ हतियार भइ नै सकेको थियो। एमालेको महासचिवले प्रधानमन्त्री पाउँ भनेर बिन्ती पत्र लेखि नै सकेका थिए, हामीलाई एकदमै स्मरण छ। गिरिजा प्रसाद कोइराला मात्रै ज्ञानेन्द्रसँग घुँडा नटेकेको अवस्थामा हुनुहुन्थ्यो। त्यसो हुनाले लोकतान्त्रिक गणतन्त्रमा हामी आउन सकेनौँ भने गिरिजा प्रसाद कोइरालाले पनि घुँडा टेकिदिए भने संसदवादी र यो राजावादीहरू एकजुट हुन्छन्, झन् बलियो हुन्छन् र हामीलाई गाह्रो गाह्रो पर्छ। त्यसो हुनाले उनीहरू बिचको अन्तर्विरोधलाई बढाउने, सात दल सात संसदवादी दल र ज्ञानेन्द्रलाई मिल्न नदिने, बरु नयाँ जनवादी को सट्टा अहिले यस्तो सङ्क्रमणकालीन प्रकारको चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने भनेर जो नीति बनाइयो त्यो एकदम सही थियो। हुँदै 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 आइयो, आउने क्रममा चाहिँ पहिला वैद्य कमरेडहरू विभाजित हुनुभयो। अब वैद्य र सीपी गजुरेल कमरेड त्यो बेला जेलमा हुनुहुन्थ्यो, भारतको जेलमा। त्यसो हुनाले नैतिक रूपमा लोकतान्त्रिक गणतन्त्रको निर्णय गलत थियो भनेर चाहिँ भन्ने उहाँहरूसँग हक छ।
मोबाइल साइलेन्टमा राख्नु।
तर बाँकी रहेको जति पनि सीपी गजुरेल र मातृका प्रसाद कोइराला पनि जेलमै हुनुहुन्थ्यो, उहाँहरू बाहेक नेत्र विक्रम
अँ
मातृका यादव जेलमै हुनुहुन्थ्यो। त उहाँहरू बाहेक जति पनि त्यो बेलाको केन्द्रीय समितिमा हामी थियौँ, 95 जना केन्द्रीय समिति थियो, 12 जना चाहिँ जेलमा हुनुहुन्थ्यो नेताहरू, र 95मा 12 के भनेदेखि चाहिँ 12 घटाउँदा हामी सबै उपस्थित थियौँ।
बाहिर छ है। म बेलुका मात्र आउँछु।
सबैले चाहिँ नि त्यो लोकतान्त्रिक गणतन्त्रमा हामीले सहमति गरेका थियौँ। तर पछि आएर पार्टीमा अन्तर्विरोध हुँदै गयो, वैद्य कमरेडले विभाजन गरिदिनु भयो पार्टी, र वैद्य कमरेडको विभाजन कति सही थियो त भन्ने कुरा विप्लवजीको विभाजनबाट पनि प्रश्न हुन्छ र बादलको टोलीको विभाजनबाट पनि प्रश्न हुन्छ। विचारको रक्षाको निम्ति त सही भयो वैद्य कमरेडको चाहिँ विभाजन, तर राजनीतिक पहल त्यो पुगेन भन्ने अहिले प्रश्न देखिन्छ। यस क्रममा संविधान सभाबाट यो के भने पुँजीवादी गणतन्त्र जो वस्तुत दलाल र नोकरशाही पुँजीवादी भएको छ, यो राज्य सत्ता गणतन्त्रको संविधान निर्माण गरियो। यसमा मैले चाहिँ त्यो बेला प्रचण्डलाई सघाउने काम गरियो। त गर्दै आउने क्रममा संविधान बन्यो, लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, तर जनयुद्धका मुद्दाहरू चाहिँ सम्बोधन गरिएन, गर्न सकिएन। यता काङ्ग्रेस र एमालेको प्रतिक्रियावादी षड्यन्त्र र बलजफ्तीले पनि सकिएन, पार्टी विभाजनले गर्दा पनि सकिएन, नेतृत्वमा आएको चाहिँ वर्ग उत्थान या पतन, सर्वहारा वर्गको नेताहरू चाहिँ यो अभिजात वर्गमा बदलिनुको कारण पनि सकिएन। तर पुँजीवादी यो के भने लोकतान्त्रिक भन्यो भने पुँजीवादी हो, लोकतान्त्रिक के भने पुँजीवादी गणतन्त्रको संविधान बन्यो। बनिसकेपछि जुनवाङ बैठकले भनेको आधारमा लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि अब यो लोकतान्त्रिक लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पुँजीपति वर्गले संसदाधिकरण गर्छन्, हामीले सरकारकरण गर्नुपर्छ भनेर लेख्ने उहाँ, समर्थन गर्ने हामी। त्यो भइसकेपछि विचारधारात्मक रूपमा पनि उहाँले चाहिँ के भने विसर्जनको बाटो समात्नुभयो। लोकतान्त्रिक गणतन्त्रको तत्कालीन क्रान्तिकारी जो माओवादी थियो त्यसको चाहिँ नि जो नीति थियो, एउटा संश्लेषण थियो, त्यसलाई पनि छोडेर जानु भइसकेपछि प्रचण्डसँग हामी एमालेमा गएनौँ र हामीले नेकपा माओवादी केन्द्रलाई नै निरन्तरता दिने निर्णय गऱ्यौँ र हामी प्रयत्नशील छौँ। त यति यो सभामा कमरेडहरू साथीहरूसँग भनिसकेपछि के भने यो पुनर्गठनको बेला 74-75 को क्रममा समयमा पुनर्गठनको बेला खास गरिकन संस्थापक महासचिव कमरेड पुष्पलालबाट नै हामीले शिक्षा लियौँ, प्रेरणा लियौँ र हामीले ऊर्जा लियौँ। कमरेड पुष्पलाल बारे अहिले नेकपा माओवादी केन्द्रको मूल्याङ्कन के छ भने आफ्नो जीवनको सम्पूर्ण कुरा एउटै पनि आफूसँग बाँकी नराखिकन सबै पार्टी र आन्दोलनलाई समर्पित गर्नुभयो, नम्बर 1। नम्बर 2, तैपनि जस र सुख कहिल्यै पाउनु भएन। आफ्नै वर्गपङ्क्ति भनिएकाहरूबाट जस र सुख कहिल्यै पाउनु भएन। दोस्रो, तेस्रोमा त्यस्तो असाध्यै पेचिलो कठिन परिस्थितिमा पनि क्रान्तिको विचार पार्टीको झन्डा कहिल्यै छोड्नु भएन। यो तीन काम उहाँबाट चाहिँ नि भयो। त्यसो हुनाले पुनर्गठन किन गर्ने धेरै मानिसहरूको प्रश्न थियो। हामीले भन्यौँ सकिन्छ भने क्रान्ति गर्नलाई यो पुनर्गठन। हामीले सक्यौँ, जनताको विश्वास जित्न सक्यौँ, वस्तुगत परिस्थिति निर्माण भयो र हामीले त्यसमाथि चाहिँ नि आफ्नो विचारलाई स्थापित गरेर लिएर जान सक्यौँ भने क्रान्ति गर्नलाई हो। यदि त्यस्तो परिस्थिति हुन सकेन, हाम्रो तागत पनि पुगेन, वस्तुगत परिस्थिति पनि भएन भनेदेखि पुष्पलाल कमरेड जसरी बाँच्नुभयो क्रान्तिको विचार र क्रान्तिको झन्डा लिएर कम्तीमा त्यसो गर्नको लागि यो पुनर्गठन हो भनेर हामीले भन्दै आयौँ। र त्यही क्रममा चाहिँ नि हामी छौँ तत्कालीन नेकपा, तत्कालीन माओवादी आन्दोलनमा पुष्पलाल स्मृति दिवस मनाइँदैन थियो। प्रचण्डहरूले गत वर्षदेखि मात्रै मनाउन सुरु गर्नुभएको छ, किनभने त्यो एमालेसँग उता विलय भइसकेपछि। र पुष्पलाललाई हेर्ने दृष्टिकोणमा पहिला मोहन विक्रमकै दृष्टिकोण थियो, त्यही चौमा हुँदै मसाल हुँदै आउनुभएका धेरै नेता तत्कालीन नेकपा माओवादीको नेता हुनुहुन्थ्यो। र चाहिँ 56 सालमा आइपुगेर मात्रै तत्कालीन नेकपा माओवादीले के मूल्याङ्कन गर्यो भने पुष्पलाल इमान्दार कम्युनिस्ट नेता हो, गद्दार होइन भनेर चाहिँ नि गर्यो। तापनि यो श्रद्धाञ्जली गर्ने, स्मरण गर्ने काम चाहिँ तत्कालीन नेकपा माओवादीबाट हुँदैन थियो। तर 70 सालमा अलिकति आफ्नो कथा यो पनि आन्दोलनसँग जोडिएको छ। मलाई पार्टीले झापामा उम्मेदवार पठायो खड्गौलीसँग प्रतिस्पर्धा गर्न, ओली जिते, हामी हार्यौँ। हारिसकेपछि अब 28 सालको झापा विद्रोह भएको ठाउँ, त्यसो हुनाले यो त कम्युनिस्टको किल्ला हो र चाहिँ यहाँ अब कहाँबाट थाल्ने त भनिसकेपछि 71 सालको चाहिँ असार के भने साउन 7 गते हामीले दमकमा त्यो निर्वाचन क्षेत्रको केन्द्र जो हो 7 नम्बर निर्वाचन क्षेत्र झापाको पुष्पलाल स्मृति हामीले चाहिँ नि दिवस मनायौँ। प्राध्यापक चाहिँ अखिलेश्वर लाल दास त्यहाँ दमक क्याम्पसको प्राध्यापक, उहाँ वामपन्थी हुनुहुन्छ विचार राजनीतिक विचारको, र उहाँलाई कार्यपत्र लेखायौँ र चाहिँ नि हामीले यसो टिप्पणी गरेर एउटा सभा हामीले त्यहाँ गऱ्यौँ र लगातार यसो गर्दै जाने भनेर तयारी गर्ने क्रममा पार्टीभित्र ठुलो विद्रोह उत्पन्न भएर पार्टीका नेताहरू नै चाहिँ के भन्दै विसर्जित भएको स्थितिमा हामीले सकिराखेका थिएनौँ। माओवादी केन्द्र पुनर्गठन गरिसकेपछि गत वर्ष गरौँ भन्दा भन्दै त्यही बेला हामी म लगायत केही बिरामी परियो र सकिएन। अहिले खास गरी हाम्रो उदयराज अधिकारी कमरेड, राजन तिमिल्सिना कमरेडले चाहिँ नि यो आयोजना गर्नुभयो। उहाँहरूलाई, यसको पहलकर्ताहरूलाई म नेकपा माओवादी केन्द्रको तर्फबाट विशेष धन्यवाद पनि यस अवसरमा ज्ञापन गर्न चाहन्छु। अब हामीले यो 41औं स्मृति दिवसमा जो जुटेका छौँ, जुटिसकेपछि म एउटा चाहिँ नि प्रस्ताव राख्न चाहन्छु।
यो सभामा खास गरी यो मार्क्सवाद तथा पुष्पलाल विचार मञ्चका कमरेडहरूसँग, हामी सबैसँग, खास गरी यो मञ्चका कमरेडहरूसँग कि यतिको भूमिका योगदान पुष्पलाल कमरेडको भइसकेपछि पुष्पलालकै नाम भजाएर अस्ति उदयराज कमरेडले भन्नुभयो यो कसरी यो प्रतिष्ठान पुष्पलाल कता कता चाहिँ के के हुँदै आयो, मैले चाहिँ नि जान्न पाएँ। त्यस्तो त्योभित्र चाहिँ नि ठुलो चाहिँ अब जालझेल के भन्ने लुछाचुँडी चाहिँ हुन पुगेको रहेछ। हामी त्यो जुन त्यो एमालेसँग नजिक नभएको हुनाले हामीलाई थाहा थिएन। त उनीहरू पनि पुष्पलाललाई मान्दछन् र उनीहरूकै सरकार छ, ढटुवा भए पनि कम्युनिस्ट पार्टीको नाम लेखेका छन्, नाम लेखेर सरकार चलाएका छन्। त्यस कारणले यो सरकारसँग, जनतासँग र यो सरकारसँग यो नभए भोलि अर्को आउला, त्यसलाई पनि हामीले के गर्नु पर्यो भने कमरेड पुष्पलाललाई राष्ट्रिय विभूति घोषणाको माग गर्नु पर्यो, राष्ट्रिय विभूति घोषणाको आन्दोलन उठाउनु पर्यो कि यस आधारमा राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, कम्युनिस्ट पार्टी स्थापनाको सवालमा, के भने यो घोषणापत्र, कम्युनिस्ट घोषणापत्र अनुवादको सवालमा, नेपाली समाजको विश्लेषण र चाहिँ अब कसरी अगाडि बढाउने त, र मुख्य जनताको चाहिँ जो दुश्मन हो, प्रधान दुश्मनको विरुद्ध अरूसँग मिलेर जाने सवालमा अथवा संयुक्त आन्दोलनको सवालमा जो पुष्पलालले जुन विचार प्रस्तुत गर्नुभयो र वस्तुगत रूपले त्यही ढङ्गले हामी अगाडि बढिराखेका छौँ। जो अहिले यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्र आएको छ यो पनि पुष्पलालकै विचार हो, किनभने त्यो 12 बुँदे जो गरियो त्यो संयुक्त आन्दोलन हो। त पछि संविधान सभा जो भन्यो त्यो पनि संयुक्त आन्दोलनको निकाय भनेको छ। त्यो त हुँदै आइसकेपछि पुष्पलालको यत्रो विचारले चाहिँ देशलाई अगाडि बढाउने, पुष्पलालको विचारले त्यही झन्डा बोकेर तिनीहरू चाहिँ नि सत्तामा चाहिँ नि पुग्ने र सत्ताको चाहिँ के भनेदेखि त अब अहिले त भनौँ मजदुर किसान र प्रगतिशील देशभक्त क्रान्तिकारीहरूमाथि पो उल्टै अधिनायकत्व लगाउने, खास गरी विप्लव नेकपा विरुद्ध जुन हरकत गरिराखेको छ, त त्यसो भइसकेपछि त्यसको ब्याज मात्रै खाएर हुँदैन, त्यसको सेवा पनि त गर्नु पर्यो, सम्मान र मूल्याङ्कन पनि गर्नु पर्यो भनेर चाहिँ कमरेड पुष्पलाललाई नेपालको गणतन्त्र, नेपालको राष्ट्रिय विभूति घोषणाको निम्ति हामीले आवाज उठाउँ, हामीले आन्दोलन गरौँ, माग गरौँ, के गर्नुपर्छ गरौँ भन्ने एउटा चाहिँ नि प्रस्ताव गर्न चाहन्छु। अर्को नेतृत्वको सम्बन्धमा एकको दुईमा विभाजन गरेर वस्तुलाई हेर्नुपर्छ। विपरीतको एकता र एकको दुईमा विभाजनको नियम नै मार्क्सवादको द्वन्द्ववादको चाहिँ सारतत्व हो भनेर हामी जो कम्युनिस्टहरू भन्दै आएका छौँ र त्यो सत्य पनि हो। त्यसो गर्दाखेरि चाहिँ कमजोरीतर्फ कमरेड पुष्पलालको नेतृत्वबारे के भनेदेखि उदारता नै समस्या हो भनेर चाहिँ हामीलाई लाग्छ र हामीले त्यो भन्दै आएका छौँ। अघि अधिकारी कमरेडले जो भन्नुभयो, पढे लेखेकाहरूले चाहिँ अब पढे लेखेकाहरूले नेतृत्व गर्नु पर्यो नि त भन्ने कहीँ चर्चा चल्यो पार्टी वरपर, त्यो उहाँले सुन्नुभयो, कुरा ठिकै हो। अब क्रान्ति हुन्छ भने कि नेतृत्वमा झगडा किन गर्ने त भनेर उहाँले छोडिदिनु भयो पढे लेखेकाहरूलाई। पढे लेखेकाहरूले के गरे भन्ने कुरा अधिकारी कमरेडले भन्नुभयो, रुसमा भगवान छैन र गरिब छैन, त्यसबाट रुसमा भगवान छैन भनेर प्रेरित भएर कम्युनिस्ट पार्टी स्थापना गर्ने पुष्पलाल त मनमोहन अधिकारी जो पढे लेखेको मानिस हो, 51 सालमा प्रधानमन्त्री भएपछि के गर्नुभयो भन्दाखेरि चाहिँ नि बालुवाटारमा प्रधानमन्त्री निवासमा प्रवेश गर्ने बेला त्यो राष्ट्रिय झन्डामा कालो बोका काटेर भोग दिएर प्रवेश गर्नुभयो, पढे लेखेका कम्युनिस्टको तरिका। त त्यहाँ पढे लेखेको त त्यो भन्ने बाहिर भनिएको मात्रै। अब तपाईँको चाहिँ के देखिन्छ भने जातिवादी दृष्टिकोण पनि पुष्पलाल विरुद्ध के भनेदेखि चाहिँ त्यहाँ पोखिएको थियो। मलाई चाहिँ नि पञ्चायतकालमा, अहिले मसँग छैन, पञ्चायतकालमा हो एकजना मानिसले, नेपाली कङ्ग्रेसको मानिस खोटाङको जो अहिले बितिसक्नुभयो, यो 38-39 सालतिर यो डिपी अधिकारी जो पहिला कम्युनिस्ट पार्टीको नेता थिए, पछि पञ्च भए विराटनगरका मानिस, ती डिपी अधिकारीको एउटा चाहिँ अन्तर्वार्ता रहेछ राष्ट्रवाणी साप्ताहिकमा। त राष्ट्रवाणी साप्ताहिक चाहिँ यो के पाण्डे, रमेशनाथ पाण्डे दरबारिया एकजना चाहिँ अब बुद्धिजीवी हुन्, मन्त्री सन्त्री पनि के के भए, उनले चलाउँथे। त्यो राष्ट्रवाणी साप्ताहिकमा डिपी अधिकारीको अन्तर्वार्ता ल यो पढ त भनेर चाहिँ 43-44 सालमा त्यो के भनेदेखि धनवर्ण राई भन्ने काङ्ग्रेसको बुढाले मलाई पढ्न दिनुभएको थियो। के भनिएको थियो भनेदेखि डिपी अधिकारीको त्यो अन्तर्वार्तामा जवाब के थियो डिपी अधिकारीको भनाइ भने हामी पढे लेखेका बाहुनहरू भटाभट केन्द्रीय समितिमा पुग्यौँ, अनि त्यो अनपढ के भने नेवारलाई गलहत्याइदियौँ, गलहत्याइदियौँ हुत्याइदियौँ भनेको छ। कम्युनिस्ट पार्टीकै झन्डा बोकेको भए त डिपीले त्यो भन्दैन थियो होला। कम्युनिस्ट पार्टी छोडेर एकदम राजभक्त खाँटी पञ्च भएको हुनाले उनले चाहिँ नि त्यो भन्न अप्ठ्यारो परेन। यी तमाम कारणले जातिवादी के भनेदेखि चाहिँ अब षड्यन्त्र पनि दृष्टिकोण पनि हाबी हुन सक्ने भन्ने चाहिँ पनि देखिन्छ। त यो बिचमा उहाँले त्यसरी चाहिँ नि तपाईँको सजिलै छोडिदिनु भयो। यो क्रान्तिको निम्ति नेतृत्व त्यति सजिलै छोड्न मिल्दैन, त्यसरी सजिलै छोड्न मिल्दैन। अब नसक्ने नै परिस्थिति हो भने त छोड्न पनि पर्छ र अर्को जसले गर्न खोज्दैछ उसले सही बाटोमा लैजान्छ भन्ने परिस्थिति र विश्वास छ भने छोड्नु पनि पर्छ। नभएदेखि चाहिँ नि गैर क्रान्तिकारी चिन्तन प्रवृत्तिको मानिसलाई नेतृत्व छोड्नुभन्दा मर्नुपर्छ। त्यो जो नेतृत्व हो ऊ मर्नुपर्छ, अनि मात्रै उसले चाहिँ क्षमा प्राप्त गर्न सक्छ। र नेतृत्वप्रतिको यो चाहिँ उदारता उहाँको कमजोरी रह्यो, जसले गर्दाखेरि चाहिँ सजिलै अब उहाँको चाहिँ के भनेदेखि प्रतिवेदन पास हुने, अर्को महामन्त्री हुने, फेरि त्यसो हुने, फेरि हुने, यसरी चाहिँ नि तपाईँको ठुलो नोक्सान पुर्यायो। अन्यथा नेपालको लेनिन पनि हो कमरेड पुष्पलाल, किनकि लेनिनको दाजु अलेक्जेन्डर त्यो जार के भनेदेखि राजतन्त्रको विरुद्धमा विद्रोहको क्रममा मारिनुभयो। त्यो बेला लेनिन पनि 14 वर्ष 15 वर्षको हुनुहुन्थ्यो। अब त्यस्तै गङ्गालाल चाहिँ के भने श्रेष्ठ राणा शासन विरुद्धको आन्दोलनको क्रममा उहाँ मारिनुभयो र मारिने चाहिँ नि गङ्गालालको भाइ पुष्पलाल हुनुभयो। र अघि हाम्रो उदयराज कमरेडले भन्नुभयो जस्तै जुन एउटा वेग थियो, आवेग थियो, क्रान्तिको चाहना थियो, आमूल परिवर्तन एउटा समता समानताको चाहिँ जुन चाहना थियो त्यो पुरा गर्नको निम्ति नेतृत्वप्रतिको चाहिँ नेतृत्वबारे उदारता र 54-55 वर्षको उमेरमा बित्नुभयो। र त्यो छोटो के भनेदेखि आयु पनि भयो। त्यस कारणले चाहिँ उहाँले प्रत्यक्ष नेतृत्व गरिहाल्ने परिस्थिति भएन कि भन्ने लाग्दछ। अन्तिममा पुष्पलाल कमरेडको विचारको विषयमा, खास गरी यो संयुक्त जनआन्दोलनको विषयमा अलिकति म आफ्नो धारणा राखेर भनाइ अन्त्य गर्न चाहन्छु। यो संयुक्त जनआन्दोलन अहिले हिजो राजन कमरेडले त्यहाँ ल्याइदिनु भयो पुष्पलालका प्रमुख 5 कृतिहरू भन्ने। मैले खास गरी यो संयुक्त जनआन्दोलन चाहिँ मैले पढेँ, पढेर फेरि चाहिँ नि मनन गरियो। यो नेपाली क्रान्तिको, नेपाली राजनीतिको सन्दर्भमा यो चाहिँ नि रणनीतिक चाहिँ विचार हो, यो दीर्घकालीन विचार हो। र त्यसो गर्दा यो संयुक्त मोर्चा, संयुक्त आन्दोलनको सम्बन्धमा संसारमा के कसो हुँदै आयो त कम्युनिस्ट आन्दोलन र यो पुँजीवादी साम्राज्यवादी कितामा भनेर छोटो म राख्न चाहन्छु। लेनिनको संयुक्त मोर्चा चाहिँ दीर्घकालीन महत्त्वको रह्यो, जसलाई सोभियत सङ्घ भनियो। सोभियत भनेको त्यहाँको भाषामा मोर्चा वा सङ्घ भने जस्तो चाहिँ युनियन, अब युनियन अङ्ग्रेजीमा अनुवाद गरे हो। अब त्यो सोभियत भनेको चाहिँ मोर्चा वा प्रतिनिधि भन्ने हुनाले त्यो मोर्चाको सङ्घ युनियन वा चाहिँ जसरी ट्रेड युनियन के भन्छ महासङ्घ हामी बनाउँछौँ र चाहिँ अर्को प्रतिनिधिहरूको सङ्घ, मोर्चा सङ्घ जस्तो या प्रतिनिधि सङ्घ जस्तो त्यहाँको भाषामा अर्थ लाग्ने यो सोभियत सङ्घ। अब सोभियत सङ्घ लेनिनको दीर्घकालीन संयुक्त मोर्चा भयो। तर त्यसमा अब मजदुर र किसान, उत्पीडित राष्ट्रिय समुदाय र विद्रोही सैनिकहरू संलग्न थिए। पहिलो मजदुर, त्यसमाथि किसान, अनि त्यसमाथि चाहिँ नि तेस्रोमा चाहिँ त्यो उत्पीडित राष्ट्रिय समुदायमा नै जातीय समुदायहरू थिए र जार शासन विरुद्ध त्यो जार शासनको शासन व्यवस्था मन नपराउने पुरानो सेनाबाट विद्रोह गरी आएका यी चारवटा चाहिँ के भनेदेखि पक्षहरूको, तत्त्वहरूको, जनताका शक्तिहरूको सोभियत सङ्घ बन्यो र त्यो दीर्घकालीन महत्त्वको मोर्चा रह्यो। पछि ती चारवटा चाहिँ के भनेदेखि पक्षहरू, जनताका पक्षहरू वा जनवर्गका पक्षहरूको सम्बोधन र सम्मानको लागि नै त्यहाँको देशको नामै सोभियत सङ्घ भनेर चाहिँ बनाइयो, जो 70 वर्ष करिब चल्यो। स्टालिनको मृत्युपछि खराब बाटोमा त्यहाँको नेतृत्वले लगेर विघटन गराइदिए पनि त्यो लामो समय सोभियत सङ्घ चल्यो। तर यो चाहिँ त्यहाँको मजदुरहरू, त्यहाँको किसानहरू, उत्पीडित राष्ट्रिय समुदायहरू र विद्रोही चाहिँ के भनेदेखि सैनिकहरूको सङ्घ भएको हुनाले सकारात्मक पक्षहरू बिचको चाहिँ त्यो एकता थियो अथवा संयुक्त मोर्चा थियो। त्यसो हुनाले लामो समय चल्यो। अब चीनमा माओ सेतुङले क्रान्तिकारी के भने संयुक्त मोर्चा निर्माण गर्नुभयो जापान विरुद्ध, खास गरिकन चाहिँ साम्राज्यवादी जापान विरुद्ध क्रान्तिकारी संयुक्त मोर्चा गर्नुभयो। त त्यो संयुक्त मोर्चा चाहिँ यस्तो सोभियत सङ्घ जस्तो दीर्घकालीन चरित्रको हुन सकेन। किनभनेदेखि चाहिँ सोभियत सङ्घमा मजदुरहरू, किसानहरू, उत्पीडित जाति र विद्रोही सैनिकहरू चाहिँ अब सकारात्मक थिए, करिब एउटै उत्पीडित वर्ग तबकाका थिए। त्यसो हुनाले उनीहरूको लामो समय रह्यो त्यो संयुक्त मोर्चा। तर चीनको माओ सेतुङको संयुक्त मोर्चा चाहिँ च्याङ काइसेकसँग गर्न खोजिएको थियो र अलिअलि गरियो पनि त्यहाँ। च्याङ काइसेक जापानको विरुद्धमा चिनिया स्वतन्त्रताको लागि हामी जुटेर आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ भन्ने चाहिँ नि थियो। त्यसो हुनाले क्षणिक र के भने कार्यान्वित जस्तो मात्र त्यो हुन पुग्यो र चिनिया के भनेदेखि मजदुरहरू, किसानहरू, त्यहाँ विभिन्न जाति समुदायहरू, भाषिक समुदायहरू चाहिँ सिधै चिनिया कम्युनिस्ट पार्टीमा सामेल भएर अगाडि बढे। त त्यसो हुनुको पछाडि अब रुसमा सोभियत सङ्घमा विद्रोहात्मक ढङ्गले क्रान्ति गरियो, चीनमा दीर्घकालीन जनयुद्धको तरिकाले क्रान्ति गरियो। त्यसो हुनाले दीर्घकालीन जनयुद्धको क्रममा चिनिया कम्युनिस्ट पार्टीले माओको नेतृत्वमा विभिन्न उत्पीडित जाति समुदायका मानिसहरूको स्वायत्त जनसरकार बनाउँदै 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 चाहिँ अगाडि बढ्ने काम भयो र त्यहाँको उत्पीडित जाति मजदुर किसानलाई सिधै कम्युनिस्ट पार्टीमा सामेल गरेर प्रशिक्षित गरेर कम्युनिस्ट पार्टीको सदस्य बनाउँदै अगाडि लैजाने काम भयो र चीनको क्रान्तिकारी संयुक्त मोर्चा चाहिँ दीर्घकालीन प्रकारको भएन। अब नेपालमा चाहिँ यो 6 सालदेखि चाहिँ अहिलेसम्म विचार गर्दा करिब यो 70 वर्ष भयो अहिले विचार गर्दा नेपाली कम्युनिस्ट आन्दोलनमा चिनिया प्रकारकै संयुक्त मोर्चाको चरित्र छ। यसो थाल्यो भङ्ग भइहाल्ने, यसो थाल्यो फेरि भङ्ग भइहाल्ने, त्यस्तो खालको चाहिँ नि हुँदै आएको छ। र हामी नेकपा माओवादी केन्द्रको तर्फबाट मिल्छ भने पार्टी एकताको तहमा जुटौँ, होइन मिल्दैन भनेदेखि चाहिँ दीर्घकालीन संयुक्त मोर्चा लेनिनको जस्तो बनाउनु पर्छ कि के हो भन्ने पनि हाम्रो जिज्ञासा र आग्रह रहँदै आएको छ। यो पनि म यहाँ राख्न चाहन्छु। अब कम्युनिस्टहरूको यस्तो हुँदै आएको छ भने भारतमा जो त्यो संयुक्त वाम मोर्चा बनाए, संयुक्त वाम मोर्चा बनाएर खास गरी त्यो संसदीय मोर्चा भयो। त्यो संसदीय मोर्चा हुने क्रममा चाहिँ नि पहिला क्रान्तिकारी थियो, पछि संसदीय मोर्चा हुन पुग्यो। के अरे यो ज्योति बसुहरूले त्यसको चाहिँ नि त्यसमाथि आफ्नो एकाधिकार जमाउनु पुगे। तर दक्षिण अफ्रिकाको नेता नेल्सन मण्डेला, जसले चाहिँ अब त्यहाँ अफ्रिकी राष्ट्रिय कङ्ग्रेस, अफ्रिकन नेसनल कङ्ग्रेस एएनसीको नेतृत्व गरे र गोरे जातिको एकाधिकार विरुद्ध एकाधिकार हटाएर त्यो एक प्रकारको समानुपातिक जस्तो त्यहाँ जातीय भाषिक रूपमा त स्थापना गरेका छन्, तर किसानको मजदुरको केही अधिकार चाहिँ मण्डेलाको नेतृत्वको त्यहाँको आन्दोलनले स्थापित गरेन। अथवा त्यो बुर्जुवा किताकै नेल्सन मण्डेला हुन पुगे र उनी वस्तुत बुर्जुवा किताकै मान्छे थिए। नेपालमा जो अघि भनियो त्यो राष्ट्रिय कङ्ग्रेस जस्तो, गणेशमान सिंह जस्तो, अहिले प्रदीप गिरी जस्ता चाहिँ नेल्सन मण्डेला थिए। तर त्यो अफ्रिकन राष्ट्रिय कङ्ग्रेस एएनसी भित्र फेरि कम्युनिस्ट पार्टी समेतको चाहिँ त्यो संयुक्त मोर्चा हो, त्यो आफै पार्टी होइन। त्यो चाहिँ भारतमा वामपन्थीहरूले जो चाहिँ नि संयुक्त मोर्चाको अभ्यास गरिराखेका थिए, पश्चिम बङ्गालमा चाहिँ नि आफू राजनीतिमा लागिसकेपछि त्यो 27-28 वर्ष जेल पर्न अगाडि नेल्सन मण्डेला पश्चिम बङ्गाल भारतमा आउनुभयो। त्यहाँ उहाँ 3 महिना बस्नुभयो। 3 महिना बसिसकेपछि त्यहाँ अध्ययन चाहिँ नि गरेर त्यहाँबाट सिकेको संयुक्त मोर्चा निर्माण सम्बन्धमा चाहिँ मण्डेलाले सिकेर जानुभयो। गएर चाहिँ नि के भनेदेखि अफ्रिकामा गएर निर्णायक चाहिँ त्यहाँ कम्युनिस्ट पार्टी रह्यो। त्यो चाहिँ एएनसीको अब नेतृत्व गर्दै जाँदाखेरि जेल पारेर बन्दी बनाएर 27-28 वर्षसम्म त्यहाँ बन्दी बनाए। तर बाहिर आन्दोलन चाहिँ नि खास गरी कम्युनिस्ट पार्टीको नेतृत्वमै भइराखेको थियो। 1992मा जब 90-92मा जब मण्डेलालाई त्यहाँ रिहाई गरियो र सुधारको निम्ति एउटा चाहिँ के भने पुँजीवादी सुधारको निम्ति त्यहाँका शासकहरू तयार भए। भइसकेपछि मण्डेला चाहिँ आउनुभयो, आएर चाहिँ जेल बाहिर आउनुभयो। आइसके पछाडि चाहिँ जब संविधान सभाको निर्वाचन भइराखेको थियो, त्यो संविधान सभाको निर्वाचनको बेला के भनेदेखि चाहिँ त्यहाँको अफ्रिकन कम्युनिस्ट पार्टीको जो निर्णायक शक्ति थियो, त्यो एएनसी भित्र निर्णायक शक्ति थियो, त्यसको महासचिव चाहिँ बुथेलेजी मारिने काम भयो। त्यो महासचिव मारिएपछि त्यहाँ कम्युनिस्ट पार्टी कमजोर भयो। अहिले पनि जो त्यसको सरकार छ त्यो संयुक्त मोर्चै हो, भाग भाग लगाउँछन् अनि भाग भाग लगाएर चुनाव लड्ने पार्टीको नाम चाहिँ त्यो एएनसी अफ्रिकी राष्ट्रिय कङ्ग्रेस हुन्छ। र यसबाट पनि हामीले केही अध्ययन गर्नुपर्छ कि भन्ने पनि हामीलाई लाग्दछ। पुष्पलाल कमरेडको यो संयुक्त आन्दोलनको विचारलाई अब हामीले व्यवहारिक रूप दिने सन्दर्भमा अब पुँजीवादी मण्डेलाले त्यसो गरे। भारतमा त्यो चरम फाँसीवादीहरू छन्, फासिस्टहरू छन्, त तिनीहरूको दुईटा चुनावी गठबन्धन छ।